Everyone, good afternoon भइसक्यो। त चाहिँ 12:30, 1 बज्न लागिसक्यो। Welcome back to my new vlog. So आज चाहिँ म रेडी भएर अनि मैले ज्याकेट पनि बोकेको छु। अहिले चाहिँ यस्तो गर्मी छ नि त, म फर्किँदा मलाई लेट हुन्छ भन्ने थाहा छ। So today I'm gonna solo date. Yeah, कस्तो एक्साइटेड भएको क्या म। यस्तो आज छुट्टी थियो होइन, कति 5 दिन लगातार काम थियो नि त, अनि आज छुट्टी छ। सो घरमा बस्नु चाहिँ अल्छी लाग्यो कि मलाई, बसेर नि सुत्ने त होइन, अनि ढाड अति दुख्छ कि। यसो डुल्न गयो भने माइन्ड फ्रेस पनि हुन्छ एन्ड केही कुरा एक्सप्लोर पनि हुन्छ। अनि मैले माथि चाहिँ एउटा पार्क देखेको छु कि, यस्तो दामी देखेको छु अनलाइनमा है, तर रियलमा थाहा छैन कस्तो छ भनेर। एकदम टाढा छ यहाँदेखि, समथिङ 1-1.5 घन्टा लाग्छ होला मलाई साइकलमा, but it's okay, I will go, okay, and I will take you with me. So म चाहिँ दाइको साइकल मागेको छु, के भन्नु आफ्नो साइकल त छैन, अनि त्यही भएर साइकलमा चाहिँ अब म जान लागेको। गएर भेटौँला ल। अनि भ्लग चाहिँ बिचबिचमा म गर्दै हिँड्छु, अनि रेगुलर गरिराख्दाखेरि चाहिँ स्टोरेज पनि फुल हुन्छ, अनि प्लस भिडियो पनि एकदम लामो बन्छ क्या, वाइगेट भिडियो मात्रै बन्छ नि त। सो चाहिने चाहिने कुरा मात्रै क्याप्चर गर्छु। या त्यही हो, स्टे ट्युन, हेर्दै गर्नु होला आजको दिन कस्तो हुन्छ। I hope मैले सोचेको जस्तो होस्, रमाइलो होस्, राम्रो होस्। That's it, stay positive, bye. लाजै लाग्छ क्या है, तर म बाटो हराएको क्या अघि, अनि यताबाट आउँछु बन्द छ, उताबाट आउँछु बन्द छ, यता कति पारिबाट घुमेर बल्ल बल्ल यो स्ट्याचुनिर आएको छु क्या म। स्ट्याचुनिर जाने हो भन्ने मलाई थाहा थियो नि त। यो हेर्दै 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 सानो टाउको मात्रै देखेको थियो, हेर्दै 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 आइपुगेँ। यो सुपर मार्केटमा आएको के खानेकुरा किनेर लानु छ, त्यही भएर। मैले चाहिँ बिहानदेखि ब्रेकफास्ट खाएको अनि अरू केही खाएको छैन नि त, त्यही भएर यस्तो खानेकुरा किनेर लिएर जाऊँ भनेर आएको हो। Let's see. फर्स्टमा चाहिँ म सुन्तला हेर्दैछु। जाडो मौसममा घाम ताप्दै घाम ताप्दै सुन्तला खानुको मजा नै छुट्टै हुन्छ क्या। सो म चाहिँ यति लगेर जान्छु होला, यति खान्छु होला। सो फाइनली म चाहिँ आइसकेको छु। अनि यहाँ चाहिँ त्यो सफाहरू गर्दै रहेछ कि, त्यसको आवाजले चाहिँ अलिकति घ्यार घ्यार घुरघुर भएको छ। अनि यो पार्क चाहिँ मैले साइकल त्यहाँ राखेको छु। I don't know राख्न मिल्छ कि मिल्दैन, मिलेन भने साइकल उठाएर लगिदिन्छ मेरो, अरू त के हो र। कोहीले चाहिँ उता तल राखेको छ साइकल पार्किङ भनेर कतै लेखेको पनि छैन। अनि अब चाहिँ सिँढी चढेर म माथि जान्छु। ठुलो छ, एकदम ठुलो एरिया छ क्या यो चाहिँ। Let's explore. मलाई दिनभरि लाग्छ होला आज। Let's go, let's go. अनि यहाँ चाहिँ साइकल राखेको छ क्या कसले हो, त्यही भएर मैले पनि यहाँ राखिदिएको, not my fault. लग्यो भने अब के गर्नु त, रुँदै दाइलाई फोन गर्छु साइकल लग्यो भनेर। या सो let's go. म चाहिँ अब भर्याङ चढेरै जान्छु होला सिधै। फर्स्टमा चाहिँ त्यहाँ डिरेक्सनहरू चाहिँ दिएको छ। I don't know what is this. This is all in Japanese. यहाँ लेखेको छ सुतातो भनेको यतादेखि स्टार्ट गर्ने हो। 1.5 किलोमिटर के लेखेको हो कुनी, I don't know, केही पनि बुझ्दिनँ म जापानिज। अनि अब यहाँदेखि म यस्तो मजाको ठाउँ छ होइन, अनि जाँदैछु सारा। अनि यो स्पेस चाहिँ एकदम ठुलो छ क्या, एकदम ठुलो। ऊ चाहिँ मैले अघि म्याप पनि देखाएँ नि, त्यति ठुलो छ यो। I don't know कहिले डुलेर सक्छु। अनि यहाँ पोखरी पनि छ क्या, मैले भिडियोमा देखेको थिएँ। वाउ, यो चाहिँ के खै विन्टरमा चाहिँ दामी हुन्छ जस्तो लागेको छ मलाई, किनभने अहिले त यो रुख मात्रै देखेको छ नि त, पातहरू सबै झरेर। कस्तो गले म त भर्खर अलिकति हिँडेको कि दिदी स्वाहा भइसक्यो, स्वाहा होइन। मलाई नाम साम केही थाहा छैन। ओइ मलाई कस्तो डर लाग्यो हौ, जङ्गलै जङ्गल रहेछ, डर पो लाग्यो त मलाई त। अबै सुरुमै पोखरी पो आयो त। साथीहरू भएको भए कस्तो मजा, सुरुमै ताल आयो त। My God. अब म जाने कतातिर ला कुरो लागेर। I don't know where to go, कता जाने मलाई थाहा छैन। कस्तो डर लाग्यो मलाई पोखरी देखेर त। के भएको, के भएको केटी त यस्तो? त्यो बच्चा बच्चा खेल्ने कहाँ छ हौ? यो त गाडी पो हिँडेको रहेछ। म त बच्चा बच्ची खेल्ने जस्तो देखेर मजाले हेरेर बसिरहेको थिएँ। क्या म कहाँ जाने? एउटा केटी यता पनि आएको थिएँ, डर लाग्यो छ्या। तर अञ्जना यसरी एक्लै एक्लै हिँड्नु त खासै राम्रो हो जस्तो मलाई लागेन। न पछाडि कोही छ न अगाडि कोही छ, जङ्गलमा एक्लै। अबुई खासै गतिलो चाहिँ लागेन हौ मलाई एक्लै हिँड्ने कुरा चाहिँ। उयो दिदी यता आएको थिइन् क्या, त्यही भएर म यतातिर आएको क्या। यता चाहिँ यत्रो ठुलो स्पेस रहेछ। माथि जाऊँ ल, माथि जाऊँ। डेटिङ बस्ने मस्त ठाउँ रहेछ। वाह, त के गर्नु, एक्लै छु। होइन नजाउँ होला, त्यहाँ डेट बसिरहेको छ यतातिर, डेटिङ बसेको छ। अब म कहाँ जानु लोको? ल फेरि म यता पोखरी भएकोतिर आएँ होइन, फर्केर उतातिर चाहिँ खासै मलाई गुड भाइब्स आएन के। अनि अब चाहिँ म यहाँ फोटो खिच्छु यो पोखरी निकालेर। दामी छ नि, वाउ खतरा के दामी छ है भ्यू। अब म फोटो खिच्छु। ए कति नजिक आएको छ्या, त्यसरी नजिक आएर हेर्नु हुँदैन क्या मलाई। अब म स्ट्यान्ड राखेर टाइमरबाट फोटो खिच्छु। फोटो हेर्नु छ भने इन्स्टाग्राममा गएर हेरिदिनु होला। अरू त के भन्नु र मैले है। अनि माथि प्लेन पनि उडेको रहेछ, वा तर यहाँबाट नदेखिने रहेछ। ल फोटो खिचौँ ल साथीहरू, मस्त मस्त दामी दामी वाउ खालको। सो साथीहरू फोटो जति खिच्यो भिडियो जति गर्यो पुग्दैन नि त मान्छेलाई, अनि त्यही भएर अब म चाहिँ निस्किन लागेको। यो ठाउँमा फोटो खिचेँ, भिडियो पनि गरेँ होइन। अनि तर मलाई मेरो आज त्यो के अरे यो उसको रिमोट हुन्छ नि, त्यसलाई चाहिँ धोका दियो कि बिग्रेछ क्या। अनि टाइमरमा राख्दै फोटो खिच्दै गर्नु पऱ्यो, मेरो टाइम लस भयो। त्यसले कस्तो आनन्द हुन्छ क्या, आफै बटन दाब्यो फोटो खिचिरहेको छ नि त। बट it's okay, भोक पनि लागेको छ। अब म चाहिँ यतातिर नभए यतातिर गएर चाहिँ खान्छु अघि किनेको खानेकुराहरू। So let's go. मजा आएको छ हौ मलाई त, तर मलाई खासमा एक्लै डुल्नु मजा लाग्छ क्या, मजा हुँदा नि यस्तो आनन्द लाग्छ नि, तर कहिलेकाहीँ चाहिँ डर लाग्छ होइन, एक्लै हिँड्दाखेरि अलिकति सेफ्टी हुँदैन नि त। यहाँ पनि मान्छे ओहोरदोहोरो गर्दाखेरि त मुटु कस्तो श्रिङ्ग गरेको हुन्छ अनि, but okay, it's okay, let's go. यतातिर पनि रहेछ नि पार्किङ गर्न मिल्ने त गाडीहरू, साइकल लिएको भयो भने भइहाल्ने रहेछ नि। मैले वा पारी छोडेर आएको छु कि उता पारी। यो हेर्नु न, यो लिभ्स कस्तो दामी कलरको देखेको, अनि यत्रो ठुलो छ क्या। म भर्खर कहाँ छु, यहाँ छु म, यहाँ आइपुगेँ। यहाँदेखि सिँढी चढेको, यो सिँढी चढेन, यताबाट आएँ, अनि यो पोखरी भयो, अनि यहाँ पनि गएको म, त्यसपछि अब यहाँ छु। अनि अब बच्चा बच्ची खेल्ने चाहिँ कतातिर छ हौ? बच्चा बच्ची खेल्ने कतातिर छ? मलाई त्यहाँ जानु मन लागेको खासमा। गाह्रो थाक्छु क्या म त, छ्या। एक्लै त डर लाग्यो, यत्रो ठुलो कौएनमा म एक्लै चाहिँ कहाँ हिँड्नु के, थोक्क। त्यही पनि जाऊँ अब, कहाँसम्म पुगिन्छ। यो सिँढी चढेर माथि जाऊँ न एकचोटि। तर है सिरियसली भन्नुपर्दा चाहिँ मलाई एक्लै चाहिँ अहिले डर लाग्यो क्या, अलिक सेफ फिल भएन क्या, जङ्गलै जङ्गल छ नि त। अनि बाहिर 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 म त बाहिरको बोर्डर लाइनमा मात्रै रहेछु नि। यो हेर्नु न कस्तो दामी बस्ने ठाउँ। अनि ऊ त के हो, टोइलेट हो कि घर हो? अरे न, अनि यो लिभ्सहरू, वाउ। अब एकचोटि फोटो खिचौँ, टोइलेट रहेछ त्यो। एकचोटि चाहिँ फोटो खिचौँ होइन साथीहरू, त्यसपछि खाम, त्यसपछि विचार गरौँला। अरू कुरा मलाई थाहा छैन। मलाई साथी चाहियो, एक्लै डर लाग्यो मलाई। I need friend. लु एकछिन यहाँ बसौँ, बाँकी जेसुकै होला है। अब म सोध्छु अब म कताबाट जाने भनेर म म्याप हेर्छु ल एकछिन, अनि भेटौँला, बाई। मैले चाहिँ म्याप हेरेँ कि है, अनि अब म नडराएर हिम्मत गरेर त्यो चिल्ड्रेन पार्कसम्म जानु लागेको। म्याप हेरेको राम्रो राम्रो, कति ठुलो कति ठुलो कति ठुलो स्पेस हो, मान्छे हराउने जस्तो। कस्तो दामी धारा हौ, धारा पिउने पानी हो कि होइन? अनि यो चाहिँ बस्ने क्या, कस्तो मजाको कि। अनि यता चाहिँ टोयलेट छ, यो चाहिँ टोयलेट, कस्तो सबै कुरा वेल म्यानेज गरेको क्या। टोयलेट जेन्ट्स र लेडिजको टोयलेट हो। यहाँ पनि दामी है, दामी यो एरिया पनि। त्यहाँ जानु मन लाग्यो मलाई, तर यहाँदेखि मात्रै कस्तो दामी पर्फेक्ट देखेको छ क्या। त्यहाँ गएर फोटो खिच्न लाग्यो भने राम्रो देख्दैन क्या, I know. एकचोटि म सर तल कुदेर आउँछु ल। उटपट्याङ गर्न त फेरि एक नम्बर हो नि त म, अनि माथि चढ्न सक्छु होला। ल म कुदेर आएँ ल। देखेछु साथीहरू, उटपट्याङ भनेपछि म एक नम्बर हो नि त, त्यही भएर म यहाँबाट गुड्केर उता पारी हिँडेर आउँछु ल। Let's go. थक गई मैं, थक गई कसम से मैं थक गई। उतानिर गएको कस्तो सिरिङ्ग भयो डराएर मलाई। त्यो बुढी देखेर, मलाई देखेर हाँस्दैछ हौ त्यो बुढी। अया थाकेँ, लु जाऊँ ल अब, धेरै भयो बचपना। यो पनि हो कि पार्कको एरिया है, यतादेखि जाने हो। हेर्नु न कस्तो डर लाग्दो, घना जङ्गल छ, घना जङ्गल। यो चाहिँ I don't know game खेल्ने हो कि क्या हो, फुटबल खेल्ने गेमहरू खेल्ने हो क्या। यति ठुलो स्पेस छ कि यो एक्लै हिँड्न चाहिँ अलिकति डर लाग्दो रहेछ। म जस्तो हिम्मतिलो मान्छे हुनुहुन्छ भने चाहिँ एक्लै आउन नि मजा छ कि, तर अनि यस्तो जङ्गल देख्यो भने चाहिँ फेरि मुटु फेरि अनि सिरिङ्ग हान्छ नि कहिलेकाहीँ फेरि बेला बेलामा। अनि म थाकेँ कि कसम से, म यति थाकेँ, म काम गर्दा नि यतिको थाकेको थिएन जति म अहिले थाकिरहेको छु। यो चाहिँ फुटबल ग्राउन्ड हो पक्कै पनि, तर यहाँ त्यो नि छैन नि त। फुटबल ग्राउन्ड हो भने त के भन्छ अरे, गोल हान्ने हुन्छ नि, गोल पोस्ट। म आएँ बच्चाकोमा फाइनल्ली साथीहरू, म बच्चा खेल्ने, बच्चा बच्चीको खेल्ने ठाउँमा पुग्नु आँटेको छु है। अनि मेरो सास बढेर फेरि उपद्रो भएको छ। त मलाई एकचोटि के भन्छ त्यो ट्रेकिङ जान मन छ कि, यति नै हिँड्न नसक्ने मान्छे के ट्रेकिङ जानु। अगाडिदेखि एकजना केटा र केटी आउँदैछ नि, डेटिङ बसेर आएको होला। क्यामेरा बन्द गर्छु ल। सो त्यहाँदेखि आएपछि चाहिँ यस्तो छ होइन, अनि यहाँ चाहिँ केटा र केटी छन् क्या, अनि प्राइभेसी हुन्छ त्यही भएर देखाउनु हुँदैन। कपल्स, केटा र केटी नभनौँ, कपल्स। अनि उता चाहिँ टावर जस्तो छ क्या, त्यहाँ अहिले म एकछिनमा जान्छु, त्यहाँ अहिले मान्छे छन् नि त, अनि उनीहरूको त भिडियो क्याप्चर गरिदिनु भएन आफूले। आयो किड्स जोन आयो, बच्चै जस्तो छु क्या म, बच्चा खेल्ने ठाउँ खोजी बस्छु भनेको। स्लाइड गर्ने कत्रो ठुलो, सिरियसली ऊ त्यो अगाडिको। अनि यहाँदेखि चाहिँ छिरेर आउँछु म अहिले। सबै खेल्छु म, गेमहरू खेल्छु, सबै खेल्छु। त मलाई पहिला बसेर खानु छ कि, ऊ त्यहाँ गएर खान्छु नि, कस्तो दामी ठाउँ। यो पनि खेल्छु, रुक ल, म अहिले तिमीहरू सबै खेल्न आउँछु। एकछिन म खाएर म इनर्जी बढाउँछु होइन, किनभने मलाई अति सिरियसली यति भोक लागेको छ, यति भोक लागेको छ। फेरि पोखरी आयो। ए दुईवटा पोखरी देखाएको थियो। ओ सही सही सही, I guess एउटा पोखरी देखाएको थियो। ओ त्यो हात धुने ठाउँ रहेछ क्या, म हात धोएर आउँछु ल। अघिको जस्तो धारा रहेछ। अनि अब एकैचोटि म उ त्यो पारी स्पेसमा गएर भेट्छु। कति बोल्नु कति सुन्नुहुन्छ मेरो आवाजमा चाहिँ इरिटेट लाग्यो होला ने। तर्सायो थाहा छ, मैले यो खोल्ने बित्तिकै ल यसरी धारा चाहिँ कहाँ आउँछ भनेको, कति अचम्मको धारा छ हौ। ओके let's go है। अनि के अरे यस्तो रोमान्टिक ठाउँमा त अटाउनु मिलेन कि पार्टनरसँग आएर रोमान्टिक डेट बस्ने ठाउँ हो, तर म सिमी, मलाई हेर्न सक्नुहुन्छ, म एक्लै यसरी डेट आइरहेको छु। डेटिङ त के भन्नु, डेटिङ त कहाँ गयो त्यो दुईवटा जोडी, कहाँ पो गयो। त्यसरी आउनु पो हो। जति हेऱ्यो झन् डर लाग्ने, जति हेऱ्यो झन् डर लाग्ने छ ठाउँ पनि। अनि म चाहिँ यहाँ अब मस्तले घाम तापेर मेरो, ओइ के हो यस्तो तर्साउने, कौवा उड्दा पनि तर्सिने रहेछ। अनि अब म मस्तले घाम तापेर है मेरो डेट बस्छु। एक्लै कम्पनी जिन्दाबाद। तर मलाई चाहिँ खै किन पो हो एक्लै कस्तो मजा लाग्छ के, डुल्न हिँड्न। म चाहिँ एकदमै थाकेको अवस्था। के भयो मेरो अवस्था?